धेरै गर्मी सम्बन्धी रोगहरू। यसमा तातोले थकान र गर्मी स्ट्रोक समावेश छ, जुन उच्च तापक्रम र आर्द्रताको लामो समयसम्म सम्पर्कको कारण शरीर धेरै तातो हुँदा हुन सक्छ। लक्षणहरूमा भारी पसिना आउनु, चक्कर लाग्नु, वाकवाकी लाग्नु, मुटुको धड्कन छिटो हुनु र अन्यल हुन सक्छ। 2. डिहाइड्रेसन। तातो मौसममा शरीरले पसिनाको माध्यमबाट धेरै तरल पदार्थहरू गुमाउँछ। यदि तरल पदार्थहरू पर्याप्त रूपमा प्रतिस्थापन नगरिएको खण्डमा डिहाइड्रेसन हुन्छ। डिहाइड्रेसनका लक्षणहरूमा सुक्खा मुख, थकान, टाउको दुखाइ र गाढा रङको पिसाब समावेश छ। 3. सनबर्न वा घामको जलन। सूर्यबाट अल्ट्राभायोलेट किरणहरूको अत्यधिक एक्सपोजरले सनबर्न निम्त्याउन सक्छ, जसमा रातोपन, दुखाइ र कहिलेकाहीँ छालामा छापहरू देखिन सक्छन्। कडा घामले छालाको क्यान्सरको जोखिम बढाउँछ। 5. किराबाट हुने रोगहरू। गर्मीमा लामखुट्टे, टिक्स र अन्य किराहरू बढी सक्रिय हुन्छन्, जसले वेस्ट नाइल भाइरस, लाइम रोग र जिका भाइरस जस्ता रोगहरूको जोखिम बढाउँछ। 6. खाद्यजनित रोगहरू। तातो तापक्रमले खानामा ब्याक्टेरियाको वृद्धिलाई बढावा दिन सक्छ, जसले खाद्य विषाक्तताको जोखिम बढाउँछ। लक्षणहरूमा वाकवाकी, बान्ता, पखाला र पेट दुखाइ समावेश हुन सक्छ। 7. पानीजन्य रोगहरू। दूषित पानीका स्रोतहरू जस्तै ताल, खोला वा पोखरीहरूमा पौडी खेल्दा ब्याक्टेरिया, परजीवीबाट हुने संक्रमणको जोखिम बढ्न सक्छ, जसले ग्यास्ट्रोइन्टेस्टाइनल समस्याहरू, छालाको संक्रमण वा श्वास प्रश्वास सम्बन्धी समस्याहरू निम्त्याउन सक्छ। 8. श्वास प्रश्वास सम्बन्धी रोगहरू। खराब हावाको गुणस्तर, एलर्जीहरू र बढ्दो बाहिरी गतिविधिहरूले दम र क्रोनिक अब्सट्रक्टिभ पल्मोनरी डिजिज कोपड जस्ता श्वास प्रश्वासको अवस्थालाई बढावा दिन सक्छ। 9. छालाको संक्रमण। एथलिटको खुट्टा र घुँडा चिलाउने जस्ता फंगल संक्रमणहरू न्यानो, ओसिलो वातावरणमा पसिना आउने जुत्ता वा ओसिलो पौडी खेल्ने पहिरनमा बढ्न सक्छ। 10. यात्रा सम्बन्धित रोगहरू। गर्मीको समयमा धेरै व्यक्तिहरू छुट्टीको लागि यात्रा गर्छन्, जसले अन्य क्षेत्र वा देशहरूमा प्रचलित संक्रामक रोगहरूको जोखिम बढाउँछ। हाइपोथर्मिया। यद्यपि यो विपरीत जस्तो लाग्न सक्छ, हाइपोथर्मिया अझै पनि गर्मीमा हुन सक्छ, विशेष गरी यदि कोही पौडी खेल्न वा डुङ्गाबाट भिजेको छ र त्यसपछि साँझको समयमा तापमानमा गिरावटको अनुभव गर्दछ। लक्षणहरूमा काँप्ने, भ्रम र समन्वयको हानि समावेश छ। आँखाको अवस्था। युभी एक्सपोजरले आँखाको अवस्थाको जोखिम बढाउन सक्छ, जस्तै मोतियाबिन्दु, म्याकुलर डिजेनेरेसन र फोटोकेराटाइटिस, कोर्नियाको सनबर्न। थप रूपमा, क्लोरिनयुक्त पोखरी वा पानीको प्राकृतिक निकायहरूमा पौडी खेल्दा आँखा जलाउन सक्छ र नेत्रश्लेष्म रोग, गुलाबी आँखा हुन सक्छ। यी रोगहरू र अवस्थाहरूलाई रोक्नको लागि हाइड्रेटेड रहन, सनस्क्रिन प्रयोग गर्न, सुरक्षात्मक कपडा लगाउन, राम्रो स्वच्छता अभ्यास गर्न, किराको टोकाइबाट बच्न र पौडी खेल्दा वा खाना र पानी उपभोग गर्दा सावधान रहन आवश्यक छ। यदि तपाईँ बिरामीको लक्षणहरू अनुभव गर्नुहुन्छ भने तुरुन्तै चिकित्सा ध्यान खोज्नुहोस्।